भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
यो मन्त्र हाल्नलाई आँखामा पट्टी बाँध्नुपर्छ, पट्टी बाँधिदिन्छु ल। जय शिवशङ्कर। अब भन्, जान्छस् कि जाँदैनस्?
जान्न, त यहाँ किन आइस? ज्यानमा त बाधा पुऱ्याइस पुऱ्याइस, अब यहाँ किन आइस? ए, यो फुची अब मेरो हातबाट बच्दैन, बुझेस्?
यो भैरव हुँदासम्म तेरो सपना कहिले पनि पुरा हुँदैन गोर्खाल, कहिले पनि पुरा हुँदैन। तेरो यो सपना सपना नै हुनेछ। मैले भनेको नमान्दा के सजाय हुन्छ थाहा छ नि तँलाई? नानु एकैछिन है, अहिले कस्तो छ?
अहिले ठिक छ, टाउको दुख्न नि निको भयो।
ए हो, ल अब त्यो तिमीलाई छोडेर गइसक्यो, अब त्यो आत्मा तिमीमा कहिले पनि आउँदैन। ल जाऊ हजुरआमालाई भेट्न जाऊ।
बाबु, भित्र के को ठुलो आवाज आयो, के भएको थियो?
त्यो आत्मा जानै मानेन नि हजुरआमा, त्यही भएर जबरजस्ती पठाउँदाखेरि करायो नि, अब चाहिँ गयो।
हो र, अब आउँदैन नि त्यो आत्मा?
अह आउँदैन, आउने त कुरै छैन।
आराध्य, अहिले कस्तो छ, ठिक छ नि?
अँ ठिक छ। पहिला त कस्तो टाउको दुख्थ्यो, भारी हुन्थ्यो, अहिले त ठिक छ।
अब ल ल, अब ठिक हुन्छ।
ल हजुरआमा, अब हजुरको नातिनीलाई पहिला जस्तै माया गर्नु, अब डराउनु पर्दैन। हजुरआमा ढिला भयो, फेरि साउ कराउँछ होला, म लाग्छु है।
ल ल, कस्तो हतार गर्नुभएको, एकैछिन बस्नु न।
त्यही त, यति ठुलो सहयोग गर्नुभएको छ, केही नखाए पनि आफ्नो बारेमा केही भनेर जानुहोस् न।
होइन हजुर होइन, मैले त्यो जागिर कति पावर लगाएर पाएको हो नि, नत्र मेरो ठाउँमा अर्कै पुछा लगाउने मान्छे राखिरहेको थियो, त्यसैले म जानुपर्छ है हजुरआमा।
ल ल, जानु अहिलेलाई, तर एक दिन खानाखानी गरेर आउनु है।
हस्, हजुरले भनेपछि आइहाल्छ नि। ल जान्छु ल, नमस्ते। ल नानु बाई।
हजुर आमा, त्यो दाइ त मलाई कस्तो सोझो लाग्यो, म नि त्यही दाइसँग जान्छु नि।
भयो भयो, अहिले जानु पर्दैन तिमीलाई।
तल आऊ न भैरबी, तिमीसँग काम छ के? हजुरआमाले भैरबीलाई पनि लिएर आऊ है, एक्लै नछोड भन्नुभएको छ। ऊ भनी खालि जिद्दी गर्छे, खुरुक्कन मसँग हिँड। ल ल, त्यसो भए म माथि आउँछु, तर म माथि आएपछि तिमी मसँग जानुपर्छ नि फेरि।
भन्दैछ त्यसले। पक्कै पनि यसले भैरवीलाई चिन्छ। कता हिँड्नुभयो? हतार हतार हुनुहुन्छ।
म जहाँ गए पनि जे गरे पनि तिमीलाई के मतलब हो? छोड मेरो बाटो।
एकछिन एकछिन सुन्नु न, हजुरले भैरबी भैरबी भनिराख्नु भएको थियो, कहाँ छिन् भैरबी?
को भैरबी? म चिन्दिनँ भैरबी सैरबीलाई।
तपाईँ झुटो बोल्दै हुनुहुन्छ नि, नत्र नचिनेको मान्छेको कसैले यसरी बाटोमा भैरबी भैरबी भनेर नाम बोलाउँदै हिँड्छ त?
हामीले भगवान्लाई देखेको छौँ, चिनेको छौँ, तर नाम त लिन्छौँ नि होइन?
हो, तर भैरबी भगवान हुन् र?
अँ हो, भैरबी भगवान नभए पनि भगवानको रूप लिएर आएकी हो। कसैलाई केही भयो भने भैरबी सुरुमै सहयोग गर्न त्यहाँ पुग्छे। गाउँलेलाई केही गाह्रो साह्रो पर्दाखेरि पनि भैरबीकै नाम लिन्छन्। त्यही भएर भैरबी भगवान सरी छे।
ए, यति राम्री छिन् भैरबी? अब त झन् म भैरबीको ठुलो फ्यान भएँ हजुर। हे भगवान, मलाई एकपटक यी भैरबीसँग जसरी नै भेट गराइदेऊ। हजुर भेट गइसक्यो भनेपछि भैरबी यहीँ कतै छ।
आराध्या, अब छ नि हिँड्दाखेरि अलि विचार पुऱ्याएर हिँड्नु है, फेरि त्यस्तै प्रेत आत्माले समाउला।
प्रेत आत्माले समाए पनि के हुन्छ र, ओकेश दाइले बचाइहाल्नुहुन्छ नि।
हेरेर यसको बुद्धि, रुक्मिणी यसलाई राम्रोसँग सम्झाउन नि।
त्यही त, ओकेसीले तिमीलाई एकपटक पो बचाउनु भयो त, अब पटक पटक उहाँ बचाउन आउनु भ्याउनु भएन भने त्यो बेला के गर्ने? त्यही भएर बाटोमा एक्लै नहिँड ल नानु।
अनि हजुरआमा, भैरबी दिदी त ग्रहण सकेपछि आफ्नो रूपमा आउँछु भन्नुभएको थियो त, अहिलेसम्म आउनु भएन।
खै भनेको त हो नि, के भयो के भयो, अहिलेसम्म आइपुगेन। त्यो बिनालाई खोजेर ल्याऊ भनेर पठाएको, झन् उही पनि आइपुगेन अहिलेसम्म।
त्यही भनेको आमा, कता गयो होला त्यो बिना अहिलेसम्म आएको छैन।
हजुरआमा, रुक्मणी भैरबीलाई लग्यो। मैले कति बचाउन खोजेँ तर केही गर्नै सकिनँ।
कसले लग्यो? कहाँ लग्यो?
हेर्नु न हजुरआमा, भैरबी त्यो बगरको रुखमाथि थिए। मैले हिँड्न घर जाऊँ भनेको, एकछिन बसेर गफ गरौँ न भन्दै थिएँ। हुन्छ नि त भनेर म रुख मात्र के चढ्न खोजेको थिएँ, एउटा चिलाएर भैरबीलाई लगिहाल्यो। मैले कति रोक्न खोजेँ तर रोक्नै सकिनँ हजुरआमा।
चिल आयो रे? किन आयो त्यो चिल? किन लिएर गयो मेरो भैरबीलाई? अब के हुन्छ होला फेरि? कहाँ खोज्नु जाने मैले भैरबीलाई?
हजुरआमा, हजुर चिन्ता नलिनु, भैरबी दिदी मान्छे भएर नाक शक्ति प्रयोग गरेर त्यो चिल भागिहाल्छ नि।
अह आराध्या, यसपालि भैरबीले त्यो चिलबाट आफूलाई बचाउन गाह्रो छ, किनकि भैरबीले अहिले आफ्नो रूप धारण गर्न सक्दिनन्।
मान्छे नभए त के हुन्छ होला?
चन्द्रग्रहण लाग्दा जहिले यस्तै गाह्रो हुन्छ मेरो भैरबीलाई। घर छोडेर नजाऊ भन्दा पनि रुख रुखमा चढेर बसेको हुन्छ। अब आएर चिलले लिएर गइसक्यो, अब के हुन्छ होला मेरो भैरबीलाई?
आमा, हजुर धेरै चिन्ता नलिनुहोस्, मलाई थाहा छ त्यो चिल पक्कै पनि धेरै टाढा गएको छैन होला र बिना र म मिलेर जसरी भए पनि भैरबीलाई लिएर आउँछौँ। आमा, बिना जाउँ।
हो हजुरआमा, रुक्मणी र म हजुरको साथमा छौँ। हाम्रो साथमा भगवान पनि हुनुहुन्छ। हजुर आफ्नो ख्याल राख्नुहोस्, हामी लिएर आइहाल्छौँ भैरबीलाई।
ल ल छिट्टो लिएर आऊ नानी।
नारायण नारायण नन्दी काका, होइन यति हतारमा कता हिँड्नुभयो?
नारायण नारायण नानी, मेरो एउटा महत्त्वपूर्ण काम छ, त्यही काम सच्याउनलाई जान लाग्यो नानी।
त्योभन्दा नि महत्त्वपूर्ण कुरा काकालाई भन्नु थियो। काकालाई खोज्दा खोज्दा यहीँ भेटियो।
होइन, के महत्त्वपूर्ण कुरा हो त्यो भगवती नानी, भनिहाल न, मलाई एकदम हतार छ के।
त्यहाँ तल भ्याकु साउको पोखरी भेलबाडी आएर बगाएर लगेछ काका। त्यो माछा टिपेर ल्याउने मान्छेले 12 लाख दिन्छ अरे। झन् त्यो भुरा माछा समाउनलाई त 24 लाख दिन्छ अरे काका।
हे तेरिका भगवती नानी, यिनी त राम्री छिन् गतिली छिन् भनेको त तिम्रो दिमाग पनि गएछ ल। होइन, यस्तो बर्खाको भेलबारीमा माछा टिपेर साध्य लाग्छ? कसले भन्यो भन त, तिमीलाई कसले भन्यो हो?
त्यही देवले भनेको हो क्या काका, यस्तो काम कसले गर्नु सक्छ भनेर सोद्धाखेरि त्यही देवले नन्दी काकाले गर्नु सक्छ भनेको।
त्यो देवको त दिमागै छैन भने, आफूले त दुःख दिन्थ्यो दिन्थ्यो, हुँदा हुँदा यिनलाई लाएर पनि दुःख दिन थाल्यो। ल भगवती नानी, म त गएँ, मलाई हतार छ।
ए भगवान्, त्यो देवले मलाई उल्लु बनायो कि क्या हो? अब नन्दी काकाले के सोध्छ होला मलाई? नन्दी काकाको नजरमा गिरे कि क्या हो म?
भैरबी, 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 भैरबी,
भैरबी, भैरबी, भैरबी, भैरबी,
भैरबी, भैरबी।
भैरबी, भैरबी। कहाँ पो लगेछ त्यो चिलले भैरबीलाई? कस्तो तनाव भयो।
कति त्यो चिलले सर्प भनेर खाइ त सकेन भैरबीलाई।
अह बिना, यो सब हुन सक्दैन। त्यो सर्प मात्र नभइकन नाग शक्ति पनि हो। नाग शक्ति पनि सामान्य नाग शक्ति होइन, नागमणि भएको नाग शक्ति हो, जुन सर्वशक्तिमान छ।
खै नागमणि भएर के गर्नु? भैरबीले आफ्नो रूप धारण गरेर नागमणिको प्रयोग गर्न सक्दिन।
त्यही त, अब हामी छिटोभन्दा छिटो भैरबी भएको ठाउँमा जानुपर्छ, नभए धेरै ढिला हुन्छ।
तिमीले ठिक भन्यौ, मैले देखेको ठाउँ त यतैतिर हो, त्यही पनि अहिलेसम्म भेटिएन। कहाँ चाहिँ होली त त्यो?
यो कुरा सबै नागरानीलाई थाहा हुन्छ। बरु जाउँ, ढिलो नगरिकन हामी नागरानी बाटै जानुपर्छ।
तर मलाई भैरबीलाई यता लगेको जस्तो लागेको थियो। पहिला यता गएर हेरौँ, अनि बल्ल नागरानीकोमा जाउँ न है।
हुन्छ हुन्छ, त्यस्तै गरौँ, छिटो जाउँ।
महाराज महाराज, दरबारमा बस्ने ठाउँ मैनै छैन।
के भन्छ सेनापति? राम्रोसँग हेर्न, राम्रोसँग हेरेकै छैन होला।
हेरेरै भनेको क्या महाराज मैले।
देख्नुभयो त महाराज, मैले भनेको थिएँ नि, यो मैनाले पनि हामीले भनेको थिएन छोरी, यसलाई पनि दरबार सजाइदिने हो कि?
छोडिदे प्रमुख, छोडिदियो। अब मैना भनेको पन्छी हो, पन्छी भनेको उडिराख्ने जाति। अब त्यसलाई पनि दरबार बस्दा बस्दा वाक्क लाग्यो होला, बाहिरतिर घुम्न गयो होला नि त। उड्न दे न, उड्न दे।
त्यो पनि ठिकै भन्नुभयो महाराज, कहिलेकाहीँ मैनालाई पनि खुसी हुन दिउँ न, कति दरबार मात्रै घुम्सेर राख्नु त।
महाराज, महाराज, दर्शन महाराज, गाउँमा त के के भइसक्यो, के के भइसक्यो, अहिलेसम्म घट्दै नघटेको घटना घटिसक्यो महाराज।
के भयो गुप्तचर? भैरवले गाउँतिर राम्रै काम गरे कि के हो?
महाराज, त्यो भैरवको बारेमा त मलाई केही पनि अवगत भएन, तर त्यो भैरबी अस्ति चन्द्रग्रहण लागेको बेलामा नागबनी छे। नागबनीकै बेलामा मान्छे हुन नपाउँदै एउटा चरो आएर टपक्क टिपेर लगेछ। अहिले त्यसको घरमा हल्ली चल्ली मचिरहेछ महाराज।
कतै हाम्रै मैनाले पो अपहरण गरे हो कि महाराज?
सेनापतिज्यू, अपहरण गरे जस्तो होइन, 100% मैनाले अपहरण गरेको हो। महाराज, मैनाले भैरबीलाई उठाइ जस्तो छ।
आखिर मैना कसको हो? त्यो मैनाले महाकालको मन जित्यो जित्यो।
महाराज, मन जिती भन्नुहुन्छ, अहिलेसम्म त्यो मैना दरबारमा आएकै छैन।
अनि कसरी विश्वास गर्नुहुन्छ त्यसले हाम्रो लागि काम गरी भनेर?
त्यही त, दरबार नल्याइकन कि अन्तै लिएर गयो त्यसले?
त्यो चिलहरूको आहारा नै सर्प हो। त्यो भैरबी यानि कि हजुरको दुश्मनलाई त्यो हाम्रो मैनाले टर्ल्याप्पै पारे जस्तो छ। अब त आनन्द हुने भयो।
चुप लाग गुप्तचर, त्यो भैरबीलाई मैले मार्ने हो, मैले बाहेक अरू कसैले मार्न पाउँदैन, बुझिस्?
महाराज, गुप्तचरमाथि आफ्नो आवेग नपोख्नुहोस्। उहाँले भने थाहा पाएको त हामीले।
त्यही त भनेको महाराज, बरु त्यो मैनाले भैरवीलाई कहाँ लग्यो के गर्यो यसो पत्ता लगाउन पाए हुन्थ्यो, नत्र अनर्थै हुन्छ नि महाराज।
त्यही त, कहाँ लग्यो त त्यसले फेरि? कतै त्यसले गाउँको छेउछाउतिर त लगेन?
महाराज, गाउँतिर लगेको भए त त्यसकै साथी नागकन्याहरूले गाउँमा फिर्ता लगे कि?
तैँले ठिकै भनिस्। ओइ गुप्तचर, जाउ त गाउँको कुना कब्जातिर लग्यो कि राम्रोसँग हेरेर आइ त।
हस् हुन्छ महाराज, गाउँको त हजुरले चिन्तै नगरी बस्नुहोस् न महाराज। गाउँमा के हुँदैछ के भइरहेछ सबै कुरो बुझेर हजुरलाई खबर ल्याइहाल्छु। हस् दर्शन महाराज, म लागेँ।
कहाँ चाहिँ लग्यो होला त? सेनापति, सेना प्रमुख, कति त्यो मैनाले आफ्नो समाजतिर त लगेन?
हजुर महाराज।
जाउ त हेरेर आइज।
हस् महाराज।
होइन, गाउँमा यति कुरा भइसक्यो, त्यो भैरव भन्ने कहाँ छ हौ?
होइन, त्यो भैरबी बन्ने केटी चाहिँ को हो? कहाँ बस्छ होला त्यो? कसलाई सोध्ने होला? एकपटक ती बुढी आमाले सोध्नुपर्छ, पक्कै पनि उहाँलाई थाहा होला।
आराध्या कहाँ गयो होला भने त यहाँ पो रोएर बसिरहेको रहेछ। के भयो, के भयो भन त बाबा? दिदीको फोटो हेरेर रोइरह हो? दिदीको माया लागेर हो?
ओ आमा, दिदीको माया लाग्यो। दिदीको रूप हेरेको पनि कति दिन भइसक्यो।
हो नि आराध्या, अहिलेसम्म तिम्रो दिदी आफ्नो वास्तविक रूपमा आउन सकेका छैन। गरुडले कहाँ लिएर गएको, कहाँ लिएर गएको, के हुने होला मेरो भैरवीलाई?
हजुरआमा, भैरबी दिदी आफ्नो रूप ल्याएर हामीसँग कहिले बस्न आउनुहुन्छ?
खै बा, कहिले आउँछ कहिले आउँछ त्यो त मलाई पनि थाहा छैन।
उतातिर पानी छैन, यहाँ पानी परिरहेछ।
ए
हजुर आमा, बहिनी, के भयो, किन रोइराख्नु भएको?
दिदी घरमा हुनुहुन्न, त्यही भएर रोएको।
हो र? हजुरआमा, जानकी घरमा छैनन् र?
हो बाबु, जानकीलाई ठुलो आपत आइलाग्यो। अब कहिले फर्किनु होला मेरो जानकी? अब मैले कसलाई रातिनी भन्ने?
ओकेश दाइ, तपाईँ त शिवको भक्त, शिवको मन्त्रले जे पनि निका पार्नुहुन्छ होला है। यसपालि मेरो दिदीलाई जसरी भए पनि ल्याइदिनु है।
हुन्छ, तर मैले अहिलेसम्म जानकीलाई देखेकै छैन। जानकी कस्ती छिन्, कहाँ छिन्, के छ, के भनिदिनु पाएको भए चिन्थ्यो होला।
ए, यो फोटो हेर्नु, दिदीलाई हेरिसकेपछि त चिनिहाल्नुहुन्छ नि।
दाइ, दिदीलाई ल्याउन त सक्नुहुन्छ नि?
सक्छु, तर जानकी कहाँबाट हराइन्, कसरी हराइन्, के कारणले हराइन्, केही भन्न सक्नुहुन्छ?
बाबु, जानकीसँग नाग शक्ति छ। अहिले उसलाई चन्द्रग्रहण लागिरहेको भएर उसले आफ्नो रूप धारण गर्न सकिराखेकी छैन। फेरि यही बेलामा आएर गरुडले उठाएर लिएर गयो।
नाग शक्ति भएको केटी त भैरबी भन्ने थियो।
हो बाबु, तिमी गाउँमा आउँदा जानकी भन्दै आयो। हामीले पनि उसलाई जानकी नै भन्थ्यौँ। वास्तवमा भन्ने हो भने जानकी नै भैरबी हो। बाबु, के भयो? किन केही नबोलेको?
आमा, म एउटा कामले गइहाल्नु पर्ने भयो, म जान्छु ल।
दाइ छिटै आउनु है, मेरो दिदीलाई तपाईँले नै बचाउनुपर्छ।
जति सके छिट्टै आउनुहोस् है। भैरबीलाई खोजेर ल्याउने एउटै आश छ बाबुलाई मलाई।
हजुर चिन्ता नलिनु आमा, म जसरी भए नि हजुरको समस्या समाधान गर्नेछु। अनि केही नभन ल। महाकालज्यू, ममा प्राण आयो, अब मैले नयाँ जीवन पाएँ। म धेरै खुसी छु महाकालज्यू, म धेरै खुसी छु। काका हेर्नु, ममा प्राण आइसक्यो काका, अब म सबैको रक्षा गर्छु काका।
अह, सबैको रक्षा गर्दैनौ। त्यो भैरबीको काल बनेर त्यो भैरबीलाई मेरो शरणमा ल्याउने।
दाइ छिटै आउनु है, मेरो दिदीलाई तपाईँले नै बचाउनुपर्छ।
जति सके छिट्टै आउनुहोस् है।
भैरव, के भयो? तनावमा देख्छु त।
काका, जुन कुराको मैले कल्पनासम्म गरेको थिएन त्यही कुरा मेरो जीवनमा भयो काका। म ठुलो धर्म सङ्कटमा परेको छु। म के गरौँ काका, म के गरौँ?
के भयो र भैरव? भन न भन, त्यस्तो धर्म सङ्कटै पर्ने कुरा।
काका, मैले त्यो चिहान भेटेको एउटा केटी भन्थेँ नि, हो त्यो केटी भैरबी नै रहेछन्। अब मैले आफ्नो प्रेम पाउँदिनँ होला काका।
बाबु, यो त कहिले नसोचेको भयो। अब तैँले कि त आफ्नो क्षेत्रीय धर्म त्याग्न पर्यो कि त प्रेम।
काका, हाम्रो पुर्खौँदेखि चलिआएको क्षेत्रीय धर्मलाई मैले त्याग्न सक्दिनँ र आफूले चोखो मनले गरेको प्रेमलाई पनि मैले त्याग्न सक्दिनँ काका। म के गरौँ?
जे गर्छौ गर, राम्रो सोचेर गर। अनि सुन त, तिमीलाई महाकालले एकचोटि भेट्न बोलाएको छ।
नागरानी प्रणाम।
नागरानी प्रणाम। प्रणाम प्रणाम। दुईजना नागकन्या एकसाथ नागलोकमा, अति उत्तम। भन, के कति कामले आयो?
नागरानी, नागकन्यामाथि ठुलो सङ्कट आइपरेको छ। एउटा चिलले नागकन्यामाथि हमला गरेको छ।
नागवर्गलाई हमला गर्ने त्यसको त्यत्रो दुष्प्रयास।
त्यसले सजाय पाउनै पर्छ। भन, मैले मेरो तर्फबाट के गर्न सक्छु?
नागरानी, अहिले अरू के गर्नु भन्दा पनि ऊ कहाँ छे, कस्तो अवस्थामा छे भनिदिनुहोस् न, हामीलाई खोज्न पनि सजिलो हुन्थ्यो।
त्यो चिल कहाँबाट आयो, कुन नियतले आयो, केही थाहा छ त तिमीहरूलाई?
भैरवीले आफ्नो रूप फेर्न नसकेर रुखमाथि थिए। हामी दुईजना कुरा गर्दै थियौँ, अचानक चिल आएर भैरवीलाई लग्यो। मैले कति रोक्न प्रयास गरेँ तर सकिनँ। त्यो पक्कै पनि कुनै हाम्रो दुश्मनै हुनुपर्छ।
एउटा नाग कन्याको दुश्मन हुनु भनेको समस्त नाग वर्गको दुश्मन हुनु हो। त्यसैले केही सोच्ने बेला आएको छ।
नागरानी, यो विषयमा हामी पछि पनि कुरा गर्न सक्छौँ, तर हामीलाई यति भनिदिनुहोस् कि नागकन्या जीवित नै छिन् कि कस्तो अवस्थामा छिन्?
मैले के गरिदिनु पर्यो त्यसको लागि भन न।
नागरानी, हजुरले आफ्नो दूरदृष्टिबाट हेरिदिनु पर्यो।
नाग कन्यालाई केही पनि भएको छैन, उनी अहिले सुरक्षित नै छिन्।
सुरक्षित नै छिन् भने भनिदिनुहोस् न, कस्तो छिन्, कता छिन्, हामी अहिले नै गएर लिएर आउँछौँ।
अहिले नै तिमीहरू त्यो ठाउँमा नजाऊ, त्यहाँ धेरै नै खतरा छ।
त्यस्तो खतरा ठाउँ कुन ठाउँ हो र नागरानी?
चिलले नागकन्यालाई लाँदै गर्दा चिल र नागकन्याको झगडा भयो र त्यही झगडा गर्ने क्रममा नागकन्या तल तलाउमा झरेकी छिन् र त्यो जुन तलाउ छ त्यो भागेश्वर चिहानमा पर्छ। त्यो चिहान भूतहरूको अड्डा हो।
त्यसो भए हामी नागकन्यालाई लिन जाँदा हुन्छ त नागरानी?
अह, अहिले नजाऊ, रातिको बेलामा त्यहाँका भूतहरू सक्रिय हुन्छन्, त्यसैले बिहान मात्र जाऊ।
हुन्छ हुन्छ नागरानी, हामी भोलि बिहान नै जान्छौँ। अहिलेको लागि लाग्छौँ है। प्रणाम।
प्रणाम। प्रणाम।
बिना, नागरानीले त भोलि बिहान मात्रै जाऊ भन्नुभएको छ, के गर्ने? भोलि बिहानै जाने?
अह, के गरी हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो चिलहरूले भैरवीलाई लग्यो भने हामी के गर्ने? त्यसैले हामी आजै जानुपर्छ।
त्यो पनि हो, तर फेरि त्यता खतरा भयो भने के गर्ने त?
खतरा सतरा के होला, बरु उतै गएर हेरौँला, तर हामी जानै पर्छ। जाउँ।
ल हुन्छ जाउँ।
महाराज, एउटा खुसी कुरो थाहा तपाईँलाई? मैना दरबारमा आइन्, तपाईँलाई थाहा छ?
ए हो र? अनि खोइ त मैना
त्यही बाहिर बगैँचातिर छिन् महाराज।
किन नआएको त?
हजुरको डरले नि महाराज।
किन डराउनु पर्यो त्यो मैनालाई? मैना, ओ मैना, ओ मैना, आइज हातमा बस। अनि तिमीलाई लगेको सर्प हो को थियो थाहा थियो तिमीलाई? त्यो भैरबी थियो, भैरबी। त्यो भैरबीलाई मकहाँ नल्याइकन तिमीले कुन ठाउँ लिएर गयो त्यसलाई? खान पाएनौ रे? किन खान पाएनौ तिमीले? तिमीले सिधै दरबारतिर ल्याउनु पर्नेमा त्यो चियानको बाटो किन लानु पर्ने? तिम्रो त कामै छैन मैना, जाऊ। अब के होला त? त्यो चियानको तलाकबाट भैरबी हात पर्ला त?
अवश्य सकिन्छ महाराज, किन नसक्नु नि। त्यो ठाउँमा भैरव बसेको, भैरवलाई बोलाएर भैरवलाई पठाउन, त्यो कामको लागि भैरव उपयुक्त मान्छे हो।
हो महाराज, भैरवलाई नै उठाउनुपर्छ। त्यो च्यानको बारेमा भैरव बाहेक कसैलाई थाहा छैन।
तिमीले ठिक भन्यौ, त्यो काममा भैरवलाई पठाउनु पर्छ। त्यो काममा भैरव पठाउनलाई कसले पनि रोक्न सक्दैन। भैरव, ओ भैरव।
महाकालज्यू यहाँ, महाकालज्यू दर्शन। म कहाँ नै आउनुभयो? हजुरले भन्नुभएको भए हजुरकै दरबारमा आउँथे।
त्यो भैरबी कहाँ बस्छ पत्ता लाग्यो, त्यसैले तिमी गएर लिएर आउनु पर्ने हुन्छ।
अहिले नै ल्याउनु पर्ने किन र महाराज?
भैरव, बिना प्रश्न नै भैरबीलाई तिमीले मगा लिएर आउँछौ भन्थ्यो, खै त लिएर आएको, बिर्स्यो?
क्षमा पाऊ महाराज। कहाँ छ भैरबी? ठेगाना बताउनुहोस्, म अहिले लिएर आउँछु।
बागेश्वर च्याङ तलाबमा आफूले बताएर राखेको छ रे, त्यसैले अहिले गएर लिएर आऊ। भोलिसम्म के हुन्छ कस्तो हुन्छ भन्नै सकिँदैन।
हुन्छ महाराज, अब कुनै पनि हालतमा त्यो भैरबी उम्किदिन।
महाराज उड्दो रहेछ यता।
गर्छ यसले, केही गर्छ।
गर्छ।